आजको खास संवादमा दर्शकवृन्द, दलीय व्यवस्थाप्रति जनताको निराशा तीव्र बढ्दै गएको छ। राजनीतिक दल र तिनका नेताहरूको अकर्मण्यताको कारण देश डामाडोल हुने स्थितिमा पुगेको भनेर धेरैले विश्लेषण गरिरहेको बेला राज संस्था नै देशको अन्तिम विकल्प, राज संस्था बिना यो देश चल्न सक्दैन, यो भनेको भगवान पशुपतिनाथको देश हो र राजाले चलाएको देश हो भन्ने भनाइ नै यो देशको मानेमा सत्य साबित भनाइ हो भनेर केहीले भनिरहेका छन्। यस बीचमा अब पूर्व राजाको केही दिनमा 23 गते असार 23 गते जन्मदिनको पूर्व सन्ध्यामा राजावादीहरू सलबलाउन थालेका छन्, राजावादीहरू जागरुक हुन थालेका छन् र भन्न थालेका छन् अब 23 गते ज्ञानेन्द्र शाहको हाम्रो महाराजको जन्मदिन पछाडि अथवा जन्मदिन अगाडि केही न केही यो देशमा उथलपुथल हुन सक्छ भनेर भनिरहेको बेला आखिर नेपाललाई कस्तो राजनीतिक व्यवस्था चाहिएको हो, कस्तो राजनीतिक परिपाटीमा नेपाल डुल्नु पर्ने हो, यी दलहरू किन असफल भएका हुन्, दलीय व्यवस्था के नेपालको मानेमा साँच्चीकै असफल भएको, यी र यस्ता गहन र मिहिन विषय अहिले नेपालको राजनीतिक वृत्तमा बहसको विषय छ। यिनै विषयमा बहस गर्नेछौँ। आज हामीसँग बहस गर्नका लागि हुनुहुन्छ जगत बहादुर थापा हुनुहुन्छ, धर्माध्यक्ष रामराज्य परिषदका व्यक्ति हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। म स्वागत गरेँ यहाँलाई, नमस्कार।
ल धन्यवाद, जय होस्।
विषयवस्तुको प्रारम्भ, अब के साँच्चीकै यो देशमा दलहरूले चलाउन नसक्ने भएका हुन्, अब यो देश दलीयकरणबाट चल्न नसक्ने भएको हो, के भएको भन्नुहोस् त? राजावादीहरूले त त्यस्तो व्याख्या र विश्लेषण गर्न थाले, अब त कहाँ राजा चाहिन्छ भन्न थाले, के साँच्चीकै राज संस्थाको आवश्यकता भएको हो?
यस्तो छ, यो अहिले यहाँ राजाको आडमा राजाको नाउँमा धेरै राजनीति भएको छ।
हजुर।
पहिले राजाले धेरै शोषण गरे, 60 करोड वर्षको खान्छन्, यत्रो सेतो हात्ती पाल्नुभन्दा त हामी जनताले चाहिँ गराएपछि त्यस्तो खालको हुँदैन भन्ने खालको कुरो गरियो। अनि पम्फाको चाहिँ पैसा छ स्विजरल्यान्डमा भन्यो, के के भन्यो, राजतन्त्रको विरुद्धमा नकारात्मक चाहिँ एउटा सोच, नकारात्मक विचार जताततै सर्वत्र फैलाइयो। त्यसकारण यो अब गणतन्त्र आवश्यक छ, राजतन्त्र छैन भन्दै गर्दा अहिले आएर फेरि सबै यहाँ टोल टोलमा राजा, वडा वडामा राजा, जताततै राजै राजा, दसौँ हजार राजाको चाहिँ यहाँ स्थिति त्यहाँ देखियो। एउटा राजाको ठाउँमा चाहिँ सहस्र राजा भएको अवस्था देखियो।
आहा।
त्यसकारण त्यो एउटा राजाको भन्दा चर्को यिनीहरूले चाहिँ झन् शोषण गरे, झन् दमन गरे, झन् अत्याचार गरे, अन्याय गरे। अहिले नेपाल गरिब छ, अब एसियाकै गरिब राष्ट्र भनेर चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि भनिसकेको छ, जताततै त्यस्तो छ। हामीले पनि चाहिँ त्यो यो नेपालमा खान नपाएर आफ्नो स्वाभिमान र नागरिकता बेच्दै संसारभरि भौतारिनुपर्ने अवस्था छ। हाम्रा चेलीबेटीहरूले संसारभरि आफ्नो इज्जत बेचेर चाहिँ बाँच्नुपर्ने अवस्था सिर्जना भएको छ र जताततै अस्तव्यस्त छ, मुलुक टाट पल्टेको छ। यस्तो अवस्थामा अहिले जताततै भ्रष्टाचारै भ्रष्टाचार। त्यसको अर्थ के भयो भन्दा यो दलीय तन्त्र, यो चाहिँ लोकतन्त्रको नाममा लुटतन्त्र भएको छ। यो लुटतन्त्र चाहिँ एकदमै देशको लागि, हामी आम नेपाली जनताको लागि यो सहन नसक्ने अवस्था छ, अहिले बाँच्ने अवस्था छ।
हानिकारक छैन यो।
त्यसकारण यो दलीय तन्त्र असफल भएको छ। अर्को शब्दमा अर्कोमा यो चाहिँ बहुदलीय संसदीय व्यवस्थै असफल भएको छ।
आहा।
यो असफल व्यवस्थाको लागि हामी यसको पछाडि चाहिँ मर्नु त भएन, हामी त बाँच्नु पर्यो, यसको विकल्प खोज्नु पर्यो।
आहा।
विकल्प भनेको के हो भन्दा सत्य, सनातन चाहिँ यो नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन, वैदिक साम्यवादमा आधारित दुई खम्बे चाहिँ, दुई खम्बे भनेको के भन्दा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। पहिले चाहिँ यो बहुदलीय व्यवस्थाको त अहिले नामको नाच हेरिराख्नु भएको छ र हाम्रो यो राम राज्य भनेको कस्तो भन्दा सत्ता पक्ष प्रतिपक्ष, सरकार चार प्रकारका हुन्छन्। हजुरलाई भन्नु चाहिँ एउटा सत्ता पक्ष भयो, अनि प्रतिपक्ष त्यो छाया सरकार भयो, अनि अर्को चाहिँ हात हतियार सहित चाहिँ विकल्प दिने भन्ने त्यो समानान्तर सरकार भयो। हाम्रो स्याम्बोलिक गभर्मेन्ट अफ नेपाल, प्रतीकात्मक नेपाल सरकार हामीले चाहिँ सञ्चालन गरेका छौँ। के भन्दा जनताको कुरै नसुन्ने, कुनै पनि अवस्थामा जनताको कुरा सुन्नु पर्यो, जनताको भावना र चाहना अनुसार राज्य सञ्चालन हुनु पर्यो। यो सरकार त जनताको कुरै सुन्दैन, त्यसकारण जनताको कुरा सुन्ने के भने जनताको सरकार चाहियो। त्यस भएर जनताको सरकार, आफ्नो जनसरकारको कुरा आयो। र अहिले अदालतमा पनि निष्पक्ष छैन। अदालतमा अहिले देखिराखिया छ, अब चाहिँ रातोरात चाहिँ पैसा दिएर चाहिँ अब सजाय दिने अनि हेराफेरी गर्ने निष्पक्ष न्यायालय छैन। किन भन्दाखेरि दलहरूको कोटाबाट नियुक्ति भएका न्यायाधीशहरूबाट त्यो आशा गर्नु पनि बेकार छ।
त्यसकारण त्यसको लागि पनि अहिले यो चाहिँ जनअदालतको कुरा आयो, किनभने निष्पक्ष सुनाइ नभएपछि त के गर्ने, त्यो जनताले आफ्नो त सुनवाई त हुनु पर्यो, तटस्थ हुनु पर्यो। त्यसकारण त्यो जनसरकारको कुरा, जनअदालतको कुरा अनि चाहिँ जनसंसदका कुरा यहाँ आएका छन्। र यो खालको कुरो विकल्प दिने, विकल्प गर्दा गर्दै अहिले के भयो भन्दा यो अहिलेको जुन चाहिँ यो व्यवस्था छ यसको विकल्पमा अहिले सातौँ संविधान छ, 2072 साल असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधान र यसले अङ्गीकार गरेको जुन चाहिँ व्यवस्था छ त्यो जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागबण्डामा आधारित, आरक्षण, समानुपातिक, समावेशी, जातीय तुष्टिकरण, धर्मनिष्ठा, संघीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा चाहिँ यो आधारित छ। त्यसकारण यो व्यवस्था असफल भएको छ। र यसैलाई यही वाहियात चिजहरूलाई अहिलेका यी चाहिँ अपराधीहरूले हामीले ठुलो बहादुरी गरेर, ठुलो सङ्घर्ष गरेर यो स्थापित गरेको भन्छन्।
अब सुन्नुहोस् है, यो
जात जातका कुरा उनले स्थापित गरे, जातीय आयोगहरू बनाए, अनि जताततै चाहिँ यो सङ्घीयताको कुरा आयो, त्यहाँ आफ्नै मान्छे चाहिँ भर्ती केन्द्र बनाए, अनि चाहिँ जताततै चाहिँ महँगी बढाए। अहिले 170 अरब रुपियाँ यो सङ्घीयता धान्न चाहिँ खर्च हुन्छ नेपालको। र हाम्रो प्रतिव्यक्ति आय चाहिँ 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाको 50,070 डलर प्रति व्यक्ति आय पुगेको छ भने नेपालको जम्मा मात्र 1570 डलर छ। त्यो पनि चाहिँ मधेस प्रदेश भन्ने जिल्लाहरूको मात्र 1050 डलर छ। कस्तो कस्तो विडम्बना छ। यिनीहरूले राम्रो गरेको भए त हाम्रो प्रति व्यक्ति आय माथि हुनुपर्थ्यो, हाम्रो हैसियत माथि हुनुपर्थ्यो, हामीले चाहिँ नेपालीहरूको हरियो पासपोर्टले जाँदाखेरि संसारले मान्नु पर्थ्यो, सबैले सम्मान गर्नु पर्थ्यो। अहिले नेपालको चाहिँ हरियो पासपोर्ट लिएर जमजम जाँदाखेरि यो कहीँ लुक्न आउँछ, बेइमान हो, गरिब राष्ट्रबाट आएको छ, यसले के के गर्छ, त्यो चाहिँ अनैतिक काम पनि गर्न सक्छ, यसलाई भगाउ भगाउ भन्ने क्रिया छ, छिची दूर दूर भएको छ। र त्यसकारण नेपालीहरूको साख अहिले छैन। र अहिले चाहिँ नेपाल त असफल राष्ट्र भयो भयो, सिङ्गो चाहिँ यो चाहिँ यसलाई यो व्यवस्था असफल त भयो भयो, यसलाई नेपाल असफल राष्ट्र, फेल्ड स्टेट नेपाल हुने अवस्थामा छ। यस्तो अवस्थामा हामी सबै नेपालीहरू संवेदनशील बनाऊँ र चाहिँ चासो र देशप्रतिको चाहिँ माया गरौँ, चासो र चिन्ता व्यक्त गरौँ। अहिले नेपालकै इतिहासमा राष्ट्रियता कमजोर छ, सार्वभौमिकता कमजोर छ। अहिले छिमेकीले चाहिँ अब दिनहुँ चाहिँ नेपाली सीमा मिचिराखेको छ, जङ्गे पिलर चाहिँ भित्रै राखेको छ, तीन चुचे नक्साको दुर्घटना छ। नेपालको चाहिँ त्यो सार्वभौम सत्ता, सार्वभौमिकता, अखण्डतामा चाहिँ आँच आएको छ, यहाँ कसैलाई वास्ता छैन। र आपसमा चाहिँ किचलो छ, लडाइँ छ, मराइ छ, त्यो जनताको पैसा खानको लागि छ। मूल कुरो के हो भन्दा जनप्रतिनिधिले जनताको पैसा खानु हुँदैन थियो। पञ्चायतकालमा प्रधानमन्त्री उपप्रधानमन्त्री त्यहाँ कोही तलब सत्ता थिएन, उनीहरूले निःशुल्क सेवा गर्थे, तिनीहरू बल्ल जनप्रतिनिधि हुन्थे, जनताको सेवक मानिन्थे। अहिले जनताको नाममा चाहिँ राजनीति गर्ने अनि राजनीतिलाई एउटा पेसा बनाउने, कमाइ खाने धन्दा बनाउने र जति सकेको चाहिँ जनताको शोषण गर्ने अवस्था छ। यस्तो पनि कोही राजनीति हुन्छ? त्यसकारण यो व्यवस्था असफल भएको छ। सम्पूर्ण हामी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नेपालीहरूलाई यसको विकल्प खोज्नुपर्छ। विकल्प भनेको के हो? राम राज्य व्यवस्था हो। यो धार्मिक राज्य व्यवस्था हो। यहाँ जनताको पैसा खान पाइँदैन र जनताको सेवा निःशुल्क गर्नुपर्छ। यदि तिमी सक्छौ भने यो चाहिँ व्यवस्था छोड, जनताको पैसा खान छोड।
सुन्नु न, एउटा
सक्दैनौ भने हामी चाहिँ जनताको पैसा नखाइकन सेवा गर्छौँ, राज्य सत्ता छोड छोड छोड, कुनै चाहिँ हिंसा छैन, केही केही छैन, हामीलाई दमन गर्नुपर्ने आवश्यकता छैन। कति दिन तिमी सत्तामा टिक्छौ? त्यो कारण हामीले चाहिँ खुलम खुला चुनौती छ, यो तुरुन्तै चाहिँ सत्ता खाली गर, सत्ता चाहिँ यो जनतालाई सुम्प्यौ र चाहिँ यो नयाँ व्यवस्था, राम राज्य व्यवस्था लागू हुन देऊ चाहिँ ससम्मान भन्ने अनुरोध छ।
है, यो तपाईँहरूले भनेको राम राज्य व्यवस्थामा चाहिँ यो दलीय राजनीति हुँदैन हैन, यो अर्को कुन राजनीति हुन्छ? कसले चलाउँछ शासन सत्ता?
यसो छ, राम राज्य व्यवस्थामा भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय हुँदैनन्। जति पनि भ्रष्टाचार छ मन्त्री मन्त्रालयबाट चाहिँ छ, नीतिगत चाहिँ निर्णय होस् अथवा कुनै किसिमको होस् या जति पनि काण्ड मिथ्या छन् मचिएका छन् अहिले, ती सबै त्यहाँ मैले त्यो त्यसमा लेखेकै छ, ती सबै काण्डको चाहिँ सुरुवात चाहिँ यही मन्त्रीमण्डलबाट हुन्छ, मन्त्रीमण्डलले गरेका छ। त्यसकारण यो भ्रष्टाचारको मुहान रहेको मन्त्री मन्त्रालय किन चाहियो? त्यसको सट्टा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था चाहियो। यसमा चाहिँ यसको कार्यपालिका छुट्टै छ। कार्यपालिकामा 35 सदस्यीय कार्यपालिका हुन्छ। कार्यपालिकामा चाहिँ अब राष्ट्र प्रमुख चाहिँ शासकीय प्रमुख जनताबाट निर्वाचित राज्य प्रमुख र उपप्रमुख जनताबाट राज्य प्रमुख र उपप्रमुख बनेको छु।
होइन, शासकीय प्रमुख कसले? हजुर,
राष्ट्र प्रमुख राजा हुन्छ, किनभने राजा जापानको जस्तो हुन्छ, सिधा राजाले शासन गर्ने होइन। अहिले राजा आऊ देश बचाऊ भनेको छ, राजा आऊ आएपछि सबै चाहिँ भ्रष्टाचारले चाहिँ राजाले जेलमा हाल्नु भनेको छ। के राजाले चाहिँ आफै चाहिँ शासन गर्ने हो? के राजाले मिलिट्री लगाएर चाहिँ फेरि चाहिँ सैनिक शासन गर्ने हो? के कसरी चाहिँ राजा आउँछन् र कसरी चाहिँ यो यिनी चाहिँ यो भ्रष्टाचारीहरूलाई चाहिँ राजाले तह लाउँछन्?
त्यसको खाका छैन। र अहिलेको आन्दोलनको मूल खाका भनेको राम राज्य व्यवस्था हुनुपर्छ। यसको लक्ष्य र उद्देश्य भनेको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन हुनुपर्छ। हामी पनि सम्पन्न हुनु पर्यो। कति दिन चाहिँ यो गरिबीमा
तपाईँहरूले भनेकोमा चाहिँ सेकुलर हुनु पर्यो कि धर्मनिरपेक्ष अहिलेकै हुनु पर्यो कि हिन्दू राष्ट्र हुनु पर्यो कि के हुनु पर्यो?
सेकुलर होइन, सेकुलर शब्दको धर्म यसो छ, सेकुलर भनेको अर्थ सेकुलरको धर्मनिरपेक्ष भनेको हो। धर्मनिरपेक्ष भनेको धर्म नहुनु भनेको हो। हामी प्रकृति पूजक हौँ, हामीले चाहिँ यो प्रकृतिमा विश्वास गर्छौँ, त्यस भएर धर्म हुनुपर्छ। र चाहिँ यो के अरे यो जुन चाहिँ यो छ नि यो धार्मिक राज्य व्यवस्था भनेको हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू हौँ र त्यसको चाहिँ त्यही अनुसार हुनुपर्छ। कुनै पनि संविधान बहुसङ्ख्यक नेपालीको लागि बन्छ कि अल्पसङ्ख्यकको लागि बन्दैन। बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई संरक्षण गर्ने हो र त्यो धर्म र राजनीतिलाई अहिले सँगसँगै लानुपर्छ। राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ, धर्मले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ र मात्रै नेपालमा शान्ति समृद्धि स्थायित्व आउँछ। यो यहाँ भएको छैन।
तर धेरैले के भन्छन् भने नि, राज्यको कुनै धर्म हुँदैन, व्यक्तिको धर्म हुनसक्छ, एउटा सम्प्रदायको समुदायको धर्म हुनसक्छ, राज्यको कहाँ धर्म हुन्छ?
यो त क्रिस्चियनहरूले फैलाएको विषय हो। राज्यको धर्म नहुने भए, यो माटोको धर्म नहुने भए, कसैको नहुने भए कसरी चल्छ त? यो चाहिँ यो सबैको धर्म छ, धर्म बिना कोही चल्दैन। अहिले जसै सूर्यको धर्म छ, वायुको धर्म छ, जलको धर्म छ, आगोको धर्म छ, सबैको आफ्नो धर्म छ। त्यसकारण यसमा चाहिँ धर्म चाहिन्छ। अहिले अधर्मको शासन छ, एक प्रकारको भन्ने हो भने अहिले क्रिस्चियनहरूको शासन छ। अहिले चाहिँ अल्पसङ्ख्यक क्रिस्चियनहरूले बहुसङ्ख्यक चाहिँ सनातन धर्मावलम्बीमाथि शासन गरेको अवस्था छ। र अर्को कुरा सर्वधर्म समभाव भन्छन् कसैले, त्यो भन्नु र चाहिँ धर्मनिरपेक्ष भन्ने एउटै हो। त सर्वधर्म समभाव भनेर चाहिँ मान्छेलाई अल्मलाएको मात्रै हो, त्यो भ्रम सिर्जना गरेको मात्रै, त्यस्तो पनि हामी स्पष्ट हुनुपर्छ। यो वैदिक सनातन धर्मावलम्बीको देश हो। यहाँ चाहिँ संस्कृतको यो अङ्ग्रेजीको सट्टा संस्कृत अनिवार्य भाषा हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय मौलिक अधिकार हुनुपर्छ। वैदिक नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गर्नुपर्छ। अहिले पश्चिमा शिक्षा छ, अहिले क्रिस्चियन शिक्षा छ नेपालमा।
तर दुनियाँमा
त्यसले चाहिँ के गर्छ, क्रिस्चियनहरूलाई समर्थन गर्ने चाहिँ जनशक्ति उत्पादन गरेको छ। पढ्छ पढ्छ र यो नेपाल किन चाहियो, म त विदेश जान्छु भन्छ, विदेश गएपछि उतै हराउँछ, नेपालमा फर्केर आउँदैन। यहाँ चाहिँ मान्छेहरू बुढाबुढी मरे भने
जगत सर सुन्नु न, यो तमाम समस्याहरू छन् नेपालमा होइन, तर यो धार्मिक सवालमा कुरा गर्ने हो भने अब जस्तो राजनीति भनेको धर्म स्थापनाको लागि हुने हो होइन, धार्मिक राज्य आफैमा कुनै त्यो आइडेन्टिटी होइन भने।
यसो छ तपाईँको।
तर पर्खिनुहोस् कृपया, म प्रश्न सक्दैन।
हामीले अहिले के भनेको छ,
यो जस्तो धर्म स्थापनाका लागि राजनीति गर्नुपर्छ, तर यहाँ के गरिन्छ भने राजनीति धर्मका नाममा गरिन्छ, सम्प्रदायका नाममा गरिन्छ, जातका नाममा गरिन्छ। सबैभन्दा दुनियाँमा फोहोरी राजनीति भनेको धर्मको नामको राजनीति भनेर भन्छन्। चाहे त्यो इस्लामिक स्टेटको राजनीतिको कुरा किन नगर्नुहोस्, चाहे त्यो भारतमै भएको अहिलेको साम्प्रदायिक राजनीतिको, बीजेपीको साम्प्रदायिक राजनीतिको कुरा किन नगर्नुहोस्, आरएसएसको साम्प्रदायिक राजनीतिको कुरा किन। अब त्यस्तो राजनीतिक कचिङ्गलमा, त्यो फोहोरी राजनीतिको कचिङ्गलमा फेरि नेपाललाई डुबाउन खोजेको तपाईँहरूले
त्यस्तो हो, यस्तो हो कि हामीहरूले राजनीति बुझ्नुहोस्, असरी बुझ्नुहोस्, हामीले यो के भन्दा राजनीतिक हैसियतमा निर्णायक, राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी चाहिँ नागरिक बन्ने, बनाउने, सुनिश्चितता गर्ने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। यसरी बुझ्नुहोस्। र अहिले म बताउँछु, अहिले के भन्छु भन्दाखेरि अहिले जुन चाहिँ सानो एउटा बाइबलको एउटा उपन्यास आकारको छ, हाम्रो धर्मग्रन्थमा चाहिँ धेरै छ, चारवटा उपनिवेश छन्, चाहिँ वेद छन्, उपवेद छन्, अनि चाहिँ उपनिवेश छन्, रामायण छन्, गीता छन्, अब महाभारत छ, सबै संस्कृतमा लेखेको छ, संस्कृतमा लेखेको छ।
कहाँबाट प्रेरित छ त यो रामराज्य? दुनियाँ सबै कुरा छन्।
त्यो पहिले संस्कृत चाहिँ के थियो, बोलीचालीको भाषा थियो। 5000 वर्ष पहिले जनजनमा घर घरमा बसिन्थ्यो। अहिले नेपालमा पनि चाहिँ सिन्ज्याको चाहिँ खसमल्ल राज्यले यो चाहिँ बिस्तारै संस्कृत हटाएर चाहिँ यो नेपाली खस भाषा प्रयोग गर्यो। खस भाषा हुँदा हुँदा अहिले जुन बोल्छौँ, मलाई अहिले मैले चाहिँ संस्कृतमा बोल्नुपर्ने मेरो चाहिँ अधिकार कुरा हो। म यहाँ मौलिक चाहिँ यो देवभूमि चाहिँ तपोभूमि, ज्ञानभूमि, पुण्यभूमिमा म निवासी गर्छु, मातृभूमि नेपालमा छु, मेरो मातृभाषा संस्कृत हुनुपर्ने। तर त्यहाँ दुर्भाग्यवश मैले नेपाली बोल्छु, पछाडि मलाई संस्कृत सिकाइ। अहिले संस्कृत जान्नको लागि कुनै विशेष चाहिँ पण्डित बोलाएर, पुरोहित बोलाएर संस्कृत पढिदिनुहोस्, मैले चाहिँ यो चाहिँ धार्मिक कार्य गर्छु भन्नुपर्ने यस्तो उल्टो अवस्था छ। त्यसकारण संस्कृत हाम्रो अनिवार्य गर्नुपर्छ। अङ्ग्रेजी काम छैन, किन भन्दाखेरि जर्मनीमा जाँदाखेरि जर्मनी सिक्नुपर्ने, अनि उहाँ जापानमा जाँदाखेरि जापानी सिक्नुपर्ने, कोरियामा जाँदाखेरि कोरियन सिक्नुपर्ने। अब कोरियनको देशमा चाहिँ अब अमेरिका, इङ्ल्यान्ड जाँदाखेरि, चाहिँ ब्रिटेन जाँदाखेरि अङ्ग्रेजी सिक्नुपर्ने। नेपालमा आउँदाखेरि संस्कृत भाषा किन अनिवार्य नगर्ने, किन संस्कृतलाई हामीले ध्यान नदिने? हाम्रो सबै कुरो चाहिँ ज्ञान आदि इत्यादि विज्ञान सबै हाम्रो चाहिँ संस्कृतमा छ, तर हामीले संस्कृतलाई छोडेर अब पश्चिमा चाहिँ क्रिस्चियनको भाषा अङ्ग्रेजी भाषालाई बोकेर हिँडेका छौँ। अब चाहिँ सानो सानो बच्चालाई चाहिँ यत्रो यत्रो किताब बोकेको छ, सानो चाहिँ टाई लगाएर बिचरा उसलाई चाहिँ टाईको यहाँ नाकबाट चाहिँ स्यान चौँदैछ, टाई हल्लाएको छ, ठुलो भारी बोकेको चाहिँ हिँडेको छ। सानो सानो बच्चामा पनि त्यसरी चाहिँ त्यो क्रिस्चियनिटी लादिया छौँ। त्यसकारण यो अहिलेको इसाईकरण भएको छ, पश्चिमाकरण भएको छ नेपाल, हाम्रो संस्कार संस्कृति ध्वस्त भइसकेको छ। अरू चाहिँ महिलाहरूमा पनि चाहिँ हाम्रो वैदिक धर्ममा के हुन्छ भन्दा विवाह गर्ने चाहिँ अब चाहिँ चिनाइ उना हेरेर उरेर आफ्नो चाहिँ माउली पुर्खाली यताउता सबै चाहिँ गोत्र सबै चाहिँ सोधखोज गरेर नारी पर्छ पर्दैन, सन्तान हुन्छन् कि हुँदैनन्, विवाह जीवन चाहिँ बित्छ कि बित्दैन भनेर त्यो सबै छानबिन गरेर विवाह हुन्छ। विवाह गरेपछि फेरि सम्बन्ध विच्छेद हुँदैन हाम्रोमा। तर अहिले आज यहाँ बिहा गर्यो अनि फेरि 2 महिनापछि फेरि सम्बन्ध विच्छेद सुरु भयो, 1 वर्षपछि भयो, एउटा पश्चिमाकरण भयो, देखासेखी भयो। उनीहरूको चाहिँ संयुक्त परिवारको विरोधी छ। हामी संयुक्त परिवारमा विश्वास गर्छौँ, उनीहरूको एकल परिवार छ। एकल परिवारको कुरा ल्याएर यहाँ हाम्रो चाहिँ हाम्रो पूर्वीय दर्शन, हाम्रो चाहिँ सामाजिक चाहिँ जुन संरचना छ त्यसलाई चाहिँ उल्टाउने गरिँदैछ, सबै अनर्थ भइराखेको छ।
कतिपयले के भन्छन् भने अब यो किराँतको सभ्यता अलग हो, यहाँ खसहरूको सभ्यता अलग हो।
होइन होइन, यहाँ धेरै कुरा छ। र अहिले आएर चाहिँ यो जुन चाहिँ 28 सालपछि यो चाहिँ हामीलाई जात जातिमा बाँडिया छ कि आदिवासी भनिएको छ, जनजाति भनिएको छ, यो यस्तो छ भने चाहिँ उस्तो त्यो वाहियात कुरा। हाम्रो चाहिँ पहिचान भनेको नेपाली हो। जहाँसुकै बस्छ नेपालभित्र बस्ने नेपाली हो। नेपाली भएको हामी विदेशमा जाँदाखेरि त नेपाली भनेर भन्छौँ नि, म क्षेत्री आयो, म गुरुङ आयो, म बाहुन आयो त भन्दैनौँ त, बाहिर त नेपाली भनेर पहिचान परिचय दिन्छौँ। त्यसै जस्तो हाम्रो परिचय नेपाली हो, हाम्रो पहिचान नेपाली हो। नेपालीपन हाम्रो राष्ट्रियता खस्किँदै गएको छ। अहिले इतिहासमा सबभन्दा कमजोर राष्ट्रियता अहिले छ। यो कसले गर्यो? यो दलीय तन्त्रले गर्यो, यो लुटतन्त्रले गर्यो। यो बहुदलीय संसदीय व्यवस्था नेपालको हितमा छैन। र यसको कारण उदाहरण के भन्छ भन्दा पछाडि गएर दुईचोटि यसको प्रयास भयो, यो ठिक छैन भनेर। एउटा राजा महेन्द्रले 2017 सालमा त्यो काङ्ग्रेसको 2/3 सरकारलाई अपदस्थ गरेर बहुदलीय संसदीय व्यवस्थालाई हटाएर पञ्चायती व्यवस्था लागू गरेका थिए। र अहिले आएर फेरि घुमाइफिरी त्यही बहुदलीय संसदीय व्यवस्था, त्यो त्यत्रो चाहिँ 17,700 मान्छे मारेर पनि, त्यत्रो हिंसा मचाएर पनि त्यही बहुदलीय संसदीय व्यवस्थालाई चाहिँ बोकिराखेका छन् र त्यसको अहिले त्यो दुर्गति भइराखेको छ। त्यसकारण यो बहुदलीय संसदीय व्यवस्थाले एकछिन बहुदलीय संसदीय व्यवस्थालाई हटाएर राम राज्य व्यवस्था चाहिन्छ नेपालमा।
सुन्नु न, ल एकछिन पर्खिनु नि कृपया। होइन तपाईँ एक्लै बोल्ने हो भने चाहिँ कृपया म छोडिदिन्छु आधा घन्टा, प्रश्न पनि सुन्ने हो भने चाहिँ सुन्नु पऱ्यो कृपया।
ल
जस्तो अब यो तपाईँले भन्नुभयो बहुदलीय व्यवस्था चाहिँ 16 साल 17 सालमा चाहिँ राजा महेन्द्रले कु गरेर नेपालमा पञ्चायती शासन व्यवस्था लादे भनेर भन्नुभयो होइन। अब अहिले कतिपय पूर्व मण्डलीहरूदेखि लिएर पञ्चायती शासन व्यवस्थामा पालित पोषित भएका वीरता खाएकाहरूदेखि लिएर सबैले के भन्छन् भने ती तत्कालीन अवस्थाका पात्रहरूले पञ्चायती व्यवस्था त क्या थियो, बहुदलमा त के छ र, सबै कल कारखाना बेचे धन्दा बेचे भनेर भन्छन्। अब 2037-38 सालसम्म आइपुग्दा नेपालले आफ्नो बजेट बनाउन नसक्ने स्थिति आएर वर्ल्ड ब्याङ्कसँग ऋण लिने एग्रिमेन्ट गरेको थियो। नेपाल अब नियो लिबरलतिर जान्छ, नव उदारवादतिर जान्छ भनेर त्यति बेला राजाहरूले सम्झौता गरेका थिए। पञ्चायती शासन व्यवस्था आफैमा ढलेको चाहिँ उद्योग धन्दा कल कारखाना चलाउन नसक्ने स्थिति आएर र विशेष गरी देशमा बजेट नै बनाउन नसक्ने स्थिति आएर भ्रष्टाचारको चङ्गुलमा फँसेको कारणले गर्दा पञ्चायती व्यवस्था ढल्यो भनेर भनिन्छ। यसका संसारका इतिहास हेर्ने भने व्यवस्थाहरू ढल्ने कारण चाहिँ मेन कारण भनेको इकोनोमिक कन्डिसनको प्रमुख कारण चाहिँ मानिन्छ। त्यही कन्डिसन चाहिँ नेपालमा पञ्चायत व्यवस्थाको मानेमा लागू भएको भनेर भन्छ। होला अहिलेको व्यवस्था ठिक छैन होला, बेटर छैन होला, तर पञ्चायती व्यवस्थाको किन तपाईँहरू पक्ष पोषण गर्नुहुन्छ? त्यो फेलुअर भएको व्यवस्था, त्यो तानाशाही व्यवस्था जुन जनताको पक्षमा थिएन, जनताले पासपोर्ट समेत पाउँथेन, त्यस्तो व्यवस्थाको पक्ष पोषण किन गर्नुहुन्छ?
यस्तो छ कि तुलना गरिन्छ कि राम्रो र नराम्रो तुलना गरिन्छ। स्वाद पनि चाहिँ यो मिठो र तितो स्वादको अनुभव गरिन्छ।
आम नागरिक आज अमेरिका जान पाएको छ, बेलायत जान पाएको छ, ग्लोबल दुनियाँमा फ्रीली घुम्न पाएको छ, मान्छेको क्षमता देखाउन पाएको छ।
पञ्चायती व्यवस्थाले यस्तो छैन,
आज होला सरकार गभर्मेन्ट ठिक छैन एक ठाउँमा, तर हिजो त्यो पासपोर्ट आम नागरिकलाई पासपोर्ट नदिने त्यो निरङ्कुश व्यवस्था किन त्यसको पक्ष पोषण गरेको तपाईँहरूले?
यस्तो छैन, छैन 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 छैन, त्यस्तो छैन। कुरा के हो भन्दा यस्तो छ कि यो तपाईँले बुझेर पनि बुझ पचाएर अबुझ भएर यो प्रश्नहरू सोध्दै हुनुहुन्छ। अहिले 42वटा चाहिँ संस्थानहरू थिए चाहिँ जसले रोजगार दिन्थ्यो नेपालमा, ती सबै बेचियो। र अहिले जति पनि संरचना छ, राष्ट्र ब्याङ्क बनाउनेदेखि त्रिभुवन विश्वविद्यालयदेखि अनि चाहिँ पूर्व पश्चिम चाहिँ राजमार्गदेखि भौतिक पूर्वाधार निर्माणदेखि राष्ट्र ब्याङ्कको संरचना सबै कुरा त्यति बेला पञ्चायतकालमा बन्यो। पञ्चायतकाल समाजवादी राज्य व्यवस्था थियो। त्यहाँ शिक्षा र स्वास्थ्य राज्यले चलाउँथ्यो।
संसारभर राजाहरू गएर भिख मागेर बनाएको उद्योग धन्दा होइन, राजाहरू संसारभर डुलेर र त्यसमा पनि सर्वोपरि आफ्नो 51% सेयर राखेर आफ्नै सम्पत्ति बनाएको राजाहरूले त्यो कुरालाई किन व्याख्या गर्नु तपाईँहरूले?
यसो छ तपाईँलाई त्यस्तो होइन तपाईँले यता सुन्नुहोस्, यता अहिले ठ्याक्क म प्रश्न सोध्छु। अहिले हजुरले पूर्वाग्रही रूपमा भएर पञ्चायत नराम्रो, पञ्चायत नराम्रो भनेर त्यो रटिरटाउ सुगा रटाई प्रश्न गर्नु भएको छ।
होइन, पञ्चायत रटी भएको होइन, त्यो फेलर भएको, राजाले शासन गर्न नसकेर फेलर भएको।
जे अहिलेको अवस्थाभन्दा पञ्चायत राम्रो थियो, पञ्चायत समाजवादी व्यवस्था थियो, पञ्चायतले जनतालाई चाहिँ सुख दिएको थियो, पञ्चायतमा चाहिँ रोजगार थियो, सबै कुरा थियो। त्यो कुरा अहिले पञ्चायतभन्दा राम्रो गरेर देखाउनु त। अनि पो बल्ल पञ्चायत नराम्रो थियो ठिकै छ, राणाहरू नराम्रो थिए हटे, पञ्चायत व्यवस्था नराम्रो थियो हट्यो। तिमीहरूले राम्रो गरेको छ भने त्यो अहिले के राम्रो छ, के राम्रो छ? एउटा मामुली अहिले तपाईँ त्यहाँ जानुहोस्, तपाईँ बाइकले बजारमा जानुहोस्, कोही छेउ कुनामा चाहिँ व्यवहारिक मान्छे सुतिराखेको छ, ऊ जिउँदो छ कि मरेको छ कि खाएको छ कि चाहिँ स्वस्थ छ कि अस्वस्थ छ कसैले हेर्दैन। व्यवहारिक चाहिँ नेपालीहरू सर्वत्र सुतेको देख्नुहुन्छ। अब तपाईँलाई पिसाब लाग्यो भने अनि 20 रुपियाँ 30 रुपियाँ नदिएसम्म पिसाब गर्न नसक्ने अवस्था छ। पैसा खल्तीमा छैन भने बिना पिसाब दिशा पिसाब रोक्ने अवस्था छ। र पैसा छैन भने न्याय पाइने यो देशमा, जोसँग पैसा छ त्यसले मात्रै न्याय पाउँछ, पैसा नहुने अन्यायमा मर्नुपर्ने अवस्था छ। अनि चाहिँ मान्छेहरू रोजगार नपाएर संसारभरि इज्जत बेच्दै बाँच्नुपर्ने अवस्था छ।
सुन्नु, होइन अहिले राम्रो भनेको होइन, मैले कृपया राम्रो भनेको, तर कालो इतिहासलाई सेतो किन बनाउँछ तपाईँहरू?
यसलाई तपाईँले राम्रो भन्नुहुन्छ आज? कालो इतिहास त तपाईँ पञ्चायतपछि जन्मनु भएको हो कि?
पञ्चायतको कालो इतिहासलाई
तपाईँ चाहिँ युवाहरूलाई यही रटाइया छ, यिनीहरूले चाहिँ क्रिस्चियनहरूले यो खराब उ खराब। अब चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरे भने पृथ्वीनारायण शाहले यत्रो चार थुन्से चाहिँ नाक कान काटेर राखे भनेर बदनाम गरियो। र पृथ्वीनारायण शाहले बाध्य भएर भन्नु पर्यो फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनलाई देश निकाला गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले फिरिङ्गीहरूलाई चाहिँ देश निकाला गरे, बेतियामा पठाए। उनको प्रयोग सोच भयो, उनले जहिले पनि चाहिँ पृथ्वीनारायण शाहको विरुद्धमा चाहिँ अब त्यो प्रचार गरिराखे। त्यसै जस्तो चाहिँ राजा महेन्द्रको विरुद्धमा चाहिँ तपाईँलाई त्यो सिकाइया छ यो खराब। और अर्को कुरा के भन्छु भन्दा हाम्रो यहाँ पृथ्वीनारायण शाह त हाम्रै अब चाहिँ राष्ट्र निर्माता थिए, महेन्द्र पनि हाम्रै सोधे, यो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने चाहिँ महेन्द्र थिए। तर अहिले मार्क्सको, लेनिनको, माओको, विदेशीहरूको विचार बोक्ने, विदेशीहरूको फोटो रोकेर अनि धुपबत्ती गर्ने, अनि चाहिँ लाल सलाम गर्ने, ती कहाँ कहाँ हुन्? ती त राष्ट्रघाती हुन् कि होइनन्? ती देश त्यही धर्मघाती, देशघाती, राष्ट्रघाती हुन् कि होइनन्? अहिले राष्ट्रघातीहरूको, अपराधीहरूको शासन छ। अनि यो अपराधीको शासनलाई तपाईँले सहर्ष स्वीकार गर्नुहुन्छ भने तपाईँ पनि अपराधी हो, तपाईँ पनि चाहिँ देशद्रोही हो, तपाईँ पनि गद्दार हो।
आरोप
गद्दारहरूको देशमा यी कुरा हुन्छन्।
सुन्नु, आरोप कुन नेता ठिक छ भनेको होइन।
मैले त राष्ट्र देशभक्त स्वाभिमानी राष्ट्रवादी भएर भन्दैछु, यहाँ गद्दारहरूको शासन छ, अपराधीहरूको शासन छ, यो हटाउनुपर्छ, यो असफल भइसक्यो। अब नयाँ युगको थालनी गर्नुपर्छ। हाम्रो चाहिँ प्रतिव्यक्ति आय अहिले जुन $1527 छ, त्यसमाथि चाहिँ विश्वकै दोस्रो अर्थतन्त्रको रूपमा चीन छ, हाम्रो छिमेकी देश छ, उसको 21,473 छ। त्योसँग हामी समकक्ष कहिले हुने? जब कहिले हुने यो अपराधी व्यवस्था हट्नु पर्यो र नयाँ ढङ्गको ल्याउनु पर्यो। त्यसपछि बल्ल यो भ्रष्टाचार जबसम्म शून्य हुँदैन तबसम्म हाम्रो चाहिँ परिवर्तन कहिल्यै हुँदैन। अहिले भ्रष्टाचारीहरूलाई आजीवन कारावासको खै सजाय, र यी भ्रष्टाचारीहरू जति छन् सबैलाई पक्राउँदै जेलमा हाल्दै पक्राउँदै हाल्दै नयाँ विचार नयाँ अनुहारले शासन गर्नुपर्ने अवस्था छ। त्यसको विकल्प खै त? त्यसकारण यो विकल्प भनेको राम राज्य व्यवस्था मात्रै हो, राम राज्य धार्मिक व्यवस्था हो। अहिले चाहिँ धर्मनिरपेक्षवादीहरू 335 जनाको संसद छ, तिनीहरूले सबै लुटिराखेका छन्, तिनीहरूले जनताको शोषण गरिरहेका छन्। त्यसको ठाउँमा मात्र 200 जनाको चाहिँ संसद हुन्छ हाम्रो।
सुन्नु न, जुन देश सुन्नु कृपया, जुन देश धार्मिक दङ्गामा फँसेको छ, जुन देशमा धार्मिक राजनीतिको बढी कुरा हुन्छ, त्यो देशको उन्नति प्रगति एकदमै कम हुन्छ।
मैले कार्यपालिका भन्दै थिएँ,
चाहे त्यो पाकिस्तानको कुरा गर्नु, चाहे त्यो बङ्गलादेशको कुरा गर्नु, चाहे त्यो इन्डियाको कुरा गर्नु। आज पनि मानव विकास सूचकाङ्कका दृष्टिकोणले हेर्ने हो भने भारत सबैभन्दा बढी, अझ त्यसमा पनि धार्मिक राजनीति हो भने उत्तर प्रदेश, बिहार, वेस्ट बङ्गाल सबैभन्दा तल्लो सूचीमा पर्छन् र त्यहाँको साक्षरता प्रतिशत पनि कमजोर छ, त्यहाँको मानव विकास सूचकाङ्क पनि कमजोर छ र त्यसको प्रभाव नेपालमा परिरहेको छ। र नेपालमा धार्मिक अतिवादको राजनीतिक फन्डा चलाउनेहरूले नेपाललाई फेरि पछाडि धकेल्नेतर्फ अगाडि बढिरहेका छन्, प्रखर भइरहेका छन् भनेर तपाईँहरूलाई आरोप लाग्ने गर्छ। के तपाईँहरू भारतको एजेन्ट हो?
भनौँ जवाब दिउँ, तपाईँ बिचमा काट्नुहुन्न कुरा।
काट्दैन।
अहिले जुन चाहिँ धर्म, लामो भाषण होइन, अहिले जुन चाहिँ धर्म परिवर्तनको कुरा आएको छ, एउटा बाइबल छ, सानो एउटा पुस्तिका छ, उपन्यास सरह छ, त्यसले बाइबलको आडमा संसारभरि चाहिँ क्रिस्चियन साम्राज्य फैलाइराखेको छ।
तर लामो भाषण नगर्नु होला, ठेट पोइन्टमा कुरा गर्नु।
2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो, मान्नुहुन्छ तपाईँले? वृद्ध साल सबै निकालेका थिए, नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो। अहिले उनीहरूकै सरकार छ, कसरी भयो? अहिले जति पनि चाहिँ सत्तामा छन्, जति पनि नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन् र हिन्दूवादी सामन्तवादी हुन् भन्ने पुष्पकमल दाहाल अहिले जिउँदैछन्, त्यही घुमिराखेका छन्। र त्यो अहिले क्रिस्चियनको शासन भयो कि भएन? र क्रिस्चियन को हुन्? ती चाहिँ राष्ट्रद्रोही हुन्, देशद्रोही हुन्, मुलुकलाई खङ्कार गर्ने, खोखल्ने, जनतालाई शोषण गर्ने, जनतालाई विभाजित गरेर शासन गर भन्ने जात जातिका कुरा ल्याउने क्रिस्चियनहरू भए। अहिले धर्म परिवर्तन व्यापक रूपमा छ। अर्को सँगसँगै मुस्लिमहरू छ। मुस्लिमहरूमा अहिले चाहिँ नेपालमा सबभन्दा ठुलो जाति छेत्रीको थियो, 16.6% तराईमा चाहिँ यादवहरूको थियो, यादवहरूको 4.21% यादवहरूको जनसङ्ख्या छ। त्यो तराईमा यादवभन्दा पनि चाहिँ अहिले मुसलमानहरूको सङ्ख्या ह्वात्तै बढिया छ। रोहिङ्ग्या मुसलमानहरू आए अनि एकाएक चाहिँ मैले एकदम धनुषा जिल्ला प्रशासन कार्यालयमा गएँ, त्यहाँ खचाखच भिड छ। अनि के को भिड हो भन्दाखेरि त एउटा पर्चा रहेछ, एउटा निवेदन, त्यसमा चाहिँ हामी मुस्लिम प्रमाणीकरण गर्न पाऊँ भनेर चाहिँ त्यहाँ हस्ताक्षर गरेर सिग्नेचर गर्ने, दुईजना साथी राखेर त्यहाँ छाप लगाइदियो भने त्यो नागरिकता सरह चाहिँ त्यसले प्रमाणपत्रको काम गर्दो रहेछ। त्यसरी चाहिँ घुसपेट बढिराखेको छ। के तपाईँ चाहनुहुन्छ वैदिक सनातन धर्मालयको देशमा अनि यसलाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउने, यसलाई मुस्लिम राष्ट्र बनाउने, त्यही कुरा तपाईँले चाहिँ खुलम खुला दिनुभएको छ। हामी त वैदिक सनातनमा सरल छौँ, हामीले चाहिँ यहाँ हिंसा चाहँदैनौँ, जातपात चाहँदैनौँ, हामीले सबैलाई चाहिँ स्वीकार गरेको अवस्था छ। त्यसकारण अहिले यो चाहिँ वैदिक सनातन धर्ममाथि घुसपेट हुन लाग्यो, हाम्रो धर्म लोप हुन थाल्यो भने हामी हेरी हेरी बस्छौँ, चुप्लाएर बस्छौँ। यो वैधानिक कुरा हो। तपाईँले जुन चाहिँ कुरा लाउनु भएको छ त्यो मुस्लिमले भन्नुहोस्, त्यो क्रिस्चियनलाई भन्नुहोस्, जसले धर्म परिवर्तन गरेर उनीहरूको सरकार छ तिनलाई भन्नुहोस् न। अहिले क्रिस्चियनको सरकार छ, त्यसलाई तपाईँले चुपचाप स्वीकार गर्नुभएको छ। अनि हामी अल्प बहुसङ्ख्यामा छौँ, हामी वैदिक सनातन धर्म अल्पसङ्ख्या क्रिस्चियनको सरकार छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यो धर्म परिवर्तन नगरिकन त्यहाँ त्यस्तो भयो। अहिले जब 7 सालसम्म एउटा पनि चर्च थिएन, अहिले 18,000 चाहिँ चर्चहरू छन् र चाहिँ तमाम चाहिँ धर्म परिवर्तन भइरहेको छ, त्यता पनि ध्यान दिँदैन। होली वाइन काण्ड गर्ने चाहिँ मालकुमार नेपाल र यही चाहिँ खड्गप्रसाद ओली त्यहाँ बालुवाटारमा सरकारी निवास छोडेर चाहिँ त्यहाँ सोल्टी होटलमा 3-3 दिनसम्म त्यहाँ बसेर होली वाइनको काण्डमा चाहे यहाँका चाहिँ पालिकाका चाहिँ प्रमुख उपप्रमुख सबैलाई बोलाएर चाहिँ होली वाइन काण्ड गए, त्यसलाई तपाईँले नजरअन्दाज गर्नुहुन्छ। अनि चाहिँ अहिले जुन चाहिँ धर्म इसाईकरण भएको छ नेपालमा, जताततै चाहिँ इसाईकरण छ। अब जन्मदिन मनाउँदा पनि चाहिँ हामीले बत्ती बाल्यो भने हाम्रो वैदिक धर्ममा अनि चाहिँ बत्ती बालेको बत्ती हामी फु गरेर निभाउँदैनौँ, तर त्यहाँ बत्ती बाल्ने अनि फु गर्ने अनि केक खाने अनि के के गर्ने दुनियाँभरको चाहिँ पश्चिमा संस्करण यहाँ भइराखेको छ। यो हाम्रो संस्कार संस्कृति विरुद्धको कार्यक्रम हुँदा हुँदै तपाईँ जस्तो अब चाहिँ बौद्धिक व्यक्तिले टुवापर हेर्ने, अझ उनीहरूकै चाहिँ समर्थन गर्ने, यो जे भएको छ ठिक भएको छ भन्ने, यो चाहिँ देशद्रोही काम भएको भएन तपाईँको। यस्ता कुराहरू पनि चाहिँ सबैलाई बताउनुपर्छ। त्यसकारण अहिले यो जे भएको छ गलत भएको छ, यो सच्याउनुपर्छ। नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा र आयुर्वेदिक शिक्षा लागू गर्नुपर्छ। पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, विदेश जान बन्द गर्नुपर्छ।
राजा किन चाहियो? राजा किन चाहियो ठ्याक्कै?
राजा एकताको राजालाई यसो
अब रामचन्द्र पौडेल यहाँ धेरै भइरहेछ, राजा किन चाहियो?
छ, राजाको कुरा एउटा राजनीतिक विषयमा ल्याइएको छ।
नेपाली जनतालाई आज एउटा राष्ट्रपति रामचन्द्र पौडेल समेत धेरै भइरहेछ।
यसो
अब कसैलाई महाराज मानिदिनु पर्ने हामी नेपाली जनताले, स्वतन्त्र सार्वभौम नेपाली जनताले?
छ, तपाईँले नमान्नुहोस्। तपाईँलाई चाहिँ राजाले मलाई मान मान चाहिँ यो मेरो फोटो राख, मेरो धुपबत्ती गर भनेर राजाले भनेको छैन के कसैलाई। तपाईँको कुरा तपाईँको इच्छा हो। तपाईँले गौतम बुद्धलाई मान्नुहोस्, राजालाई मान्नुहोस्, महाकाली महासरस्वती चाहिँ महालक्ष्मीलाई मान्नुहोस्, अनि चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई मान्नुहोस्, कृष्ण भगवान्लाई मान्नुहोस्, राम, तपाईँको इच्छाको कुरा हो। र अहिले राजाको कुरामा अतिशयोक्ति भएको छ, राजाको नाममा धेरै राजनीति भएको छ र अहिले पनि चाहिँ राजतन्त्र र राजावादी र गणतन्त्रवादी आन्दोलनमा त्यो होइन। जबकि हुनुपर्थ्यो धर्म सापेक्षवादी र धर्म निरपेक्षवादीको रूपमा धर्म युद्ध हुनुपर्ने अवस्था छ अहिले, किनभने हामी लोप छौँ।
तपाईँहरू धर्मयुद्ध बनाउन चाहन्छ,
धर्म युद्ध हुनुपर्छ। धर्म युद्ध भनेको के भन्दा हाम्रो हक अधिकार, हाम्रो धर्म लोप हुनु छ है, सबै जागौँ चाहिँ नेपाली हो जागौँ भन्ने अर्थमा धर्मयुद्ध भनेको हो। धर्मयुद्ध भनेको प्रत्येक घरबाट एकजना धर्मयुद्धमा निस्कने होइन, सम्भव यहाँ के छैन।
त्यो नेपालमा सम्भव छैन भनिन्छ नि धर्मयुद्ध। किनभने नेपालका नागरिकहरू भनेको धार्मिक कुरामा उदार छन्।
तपाईँ सुन्नुहोस् न, तपाईँ होइन, मैले बुझेँ तपाईँको प्रश्न बुझेँ, तपाईँले राणा शासनमा 104 वर्ष शासन गरे, त्यो हटाउनु पनि त्यहाँ असम्भव थियो, र पञ्चायत शासनले झन्डै 30 वर्ष शासन गरे, त्यो हटाउनु पनि असम्भव थियो। अब अहिले
त्यो विदेशीले पेनिट्रेट गरिदिएको धार्मिक अतिवादमा नेपालीहरू लाग्दैनन् भनेर भन्छन् क्या।
सुन्नुहोस् न, अहिले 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 तपाईँलाई नास्तिक बनाइएको छ कि तपाईँलाई धर्मै चाहिन्न, तपाईँलाई चाहिँ बाबुआमा चाहिन्न, चाहिँ धर्म चाहिन्न, आफूभन्दा मान्यजनलाई सम्मान गर्नुपर्छ भन्ने पनि छैन।
इन्डियनहरूले अतिवाद लाग्दैन नेपालमा।
आफूले जन्माएको छोराछोरीले जसले जन्मायो त्यसलाई भनेको मान्दैनन् भने त्यो छोराछोरीको पनि कुनै अर्थ छैन। यही स्थायी कारणकै एउटा परिणाम आइसक्यो
राजा चाहियो, धर्म चाहियो, यो चाहियो, देश प्रगतितर्फ उन्नतितर्फ जानुपर्छ भन्ने छैन।
छ।
देशमा टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको विकास हुनुपर्छ भन्ने छैन।
देश अहिले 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 यता सुन्नुहोस्, त्यो सबै अगाडि हुन्छ। हामीले के भन्यौँ भन्दा अहिले हामी विश्वकै ठुलो अर्थतन्त्र चीनको बराबर चाहिँ हामी 10 वर्षपछि जान्छौँ। अहिले हाम्रो आयु औसत आयु 70 वर्ष छ। 70 वर्षलाई हामीले 2090 सालसम्म 100 वर्ष बाँच्नु है, 100 वर्ष बाँच्ने हाम्रो आयु वृद्धि गर्छौँ। यहाँ आयो आयु वृद्धि गर्नको लागि सबभन्दा पहिले स्वास्थ्यको लागि हानिकारक ठहरिएका वस्तुहरूको सेवन गर्नुहुन्न, 8-16को नियम गर्नुपर्छ। बेलुका चाहिँ बिहान पानी, तातो पानी, मन तातो पानी खाने, त्यसपछि 8 बजेभन्दा त्यो नास्ता सास्ता केही नखाने, त्यो चाहिँ यो मुख नचलाउने, नचबाउने, 9 बजे एक्कासी खाना खाने, 9 बजे खाएपछि 1 बजे चाहिँ फलफुल खाने।
भनेको राम राज्यमा 100 वर्ष मान्छे बचाउने।
एकछिन होइन, अहिले हाम्रो आयुर्वेद अनुसार 100 वर्ष बाँच्ने आयु छ कि हाम्रो हक छ। हाम्रो पनि 100 वर्ष, हात्तीको पनि 100 वर्ष। हात्ती शाकाहारी छ, ऊ चाहिँ ढुक्कसँग 100 वर्ष बाँच्छ। तपाईँले हात्ती बिरामी भएको यस्तो उस्तो पनि केही देख्नुहुन्न, उसले आफ्नो हिँड्दै गर्छ। 20 किलोमिटर टाढा पानी छ भने उसको सुँडले थाहा पाउँछ। ऊ चाहिँ हात्ती चाहिँ एकदमै, हामी मान्छे चाहिँ विवेकशील, हात्ती संवेदनशील हो र हात्तीले त्यस्तो चाहिँ गुण छ। त्यसकारण हामी अहिले 70 वर्षबाट 100 वर्ष बाँच्ने। अनि अर्को कुरा हाम्रो
तपाईँहरूको राम राज्य स्थापना भयो भने 100 वर्ष मान्छे बाँच्छ। त्यसो भए तपाईँहरू
कसको हामीले अभियान सुरु गऱ्यौँ, तर शर्त के छ भन्दा
त्यो बाँचेन भने के गर्ने? त्यतिखेर 100 वर्ष बाँचेन भने
बाँच्नु तपाईँले म 100 वर्ष बाँचौँ भनेर पहिले व्यक्तिले सङ्कल्प गर्नु पर्यो। ऊ व्यक्ति म चाँडै मरौँ भन्छ, म झुनेर मरौँ कि कहाँ डुबेर मरौँ कि भनेर ऊ बाँच्न चाहन्न, छटपटी गर्छ भने कहाँबाट 100 वर्ष बाँच्छ? ऊ व्यक्ति पनि चाहिँ अब सब चाहिँ सभ्य हुनु पर्यो।
राम राज्य तपाईँहरूले भनेको स्थापना हुने 100 वर्ष बाँच्ने भएन भने त फेरि
होइन, व्यक्तिले पनि यसो छ, व्यक्तिले पनि म 100 वर्ष बाँचौँ भनेर सङ्कल्प गर्नु पर्यो। व्यक्तिले पनि त्यही स्वास्थ्यका लागि हानिकारक ठहरेका वस्तुहरूको उपयोग गर्नु भएन। अनि स्वास्थ्यको चाहिँ नियम छ, अनुशासन छ, त्यसभित्र चल्नु पर्यो, तनी मात्र 100 वर्ष बाँच्छ। अर्को कुरा, सबभन्दा ठुलो कुरा, हाम्रो प्रति व्यक्ति आय $1527बाट चीनको समकक्ष पुर्याउने हाम्रो चाहिँ कार्यक्रम योजना छ। त्यसको लागि त भ्रष्टाचार शून्य हुनु पर्यो नि। भ्रष्टाचार अन्त अहिले चाहिँ अवैध सम्पत्तिहरूको चाहिँ अवैध सम्पत्ति छानबिन आयोग गठन हुन्छ, त्यसले चाहिँ अवैध सम्पत्ति छानबिन गर्छ, अवैध भएको सम्पत्ति जफ्त हुन्छ, अनि त्यो अवैध सम्पत्ति राख्नेहरू सबै जेलमा जान्छन्।
अब तपाईँले जति पनि एजेन्डा उठाउनु भयो, यी एजेन्डाहरू तपाईँलाई सपोर्ट कसको छ?
सपोर्ट जनताको छ, यो जनताबाट चल्ने, सुन्नुहोस् न, जनताबाट चल्ने, जनताको लागि जनताले चलाउने हो।
कसबाट सञ्चालित हुन्छ?
अहिले चाहिँ हाम्रो प्रत्येक चाहिँ कसको, राजाको पनि छ।
राजाबाट, पूर्व राजा ज्ञानेन्द्र शाहले,
राजाको के छ भन्दाखेरि अहिले राष्ट्रिय एकदमै कमजोर छ सम्पूर्ण।
जगतबहादुर थापा तपाईँ अगाडि बढ्नुहोस्, म अब फर्किने भनेर भन्नुभयो राजाले।
यसो छ, राजाको कुरा के छ भन्दा अब राष्ट्रियता, ए जनता, तपाईँले यो चाहिँ देशको लागि सार्वभौमिकता अखण्डता हामी जोगाउनुपर्छ भनेर नेपाली नागरिकको नाताले देशप्रति चिन्ता गर्ने तपाईँको हक छ कि छैन? छ। त्यस्तै देशको नागरिकको नाताले अहिले राष्ट्रियता कमजोर छ, हामी सबै नेपाली एक हौँ, राष्ट्रियता जोगाउँ, राष्ट्रियताको संरक्षण गरौँ भन्ने अधिकार त राजाको पनि त छ नि। र अर्को कुरा हामी अब अर्को कुरा मोदीको कुरा छैन, मोदी आफ्नो शासन गरेका छन्।
तपाईँलाई मोदीको निर्देशन चाहिन्छ कहाँ? मोदीको, योगीको
मोदीको कुरा तपाईँले किन गर्नुहुन्छ भने मोदीले 6 महिना चाहिँ यहाँ नाकाबन्दी गरेको हो कि होइन?
हो।
तपाईँले फागुनदेखि अब तपाईँको चाहिँ अब
तर त्यही मोदीहरूको तपाईँहरूले गुणगान गाउनुहुन्छ, भजन गाउनुहुन्छ, नेपाललाई दुःख दिने मोदीको।
सुन्नु न, यहाँ यस्तो छैन, यस्तो होइन। असोज 3 गते यहाँ चाहिँ यो 7औं संविधान जारी गरियो, अनि त्यही असोजमा चाहिँ त्यो नाकाबन्दी गरेर फागुनसम्म नाकाबन्दी 6 महिना गरे। त्यो मोदीको कुरा गर्नु नाकाबन्दी किन गर्थे, भारतीय जनता पार्टीको कुरा गर्नुहुन्छ तिनले किन गर्थे? सबैले आफ्नो स्वार्थ हेर्छन्। इन्डियाले आफ्नो स्वार्थ हेर्छ, नेपालीको स्वार्थ हेर्दैन। नेपालीको स्वार्थ हुन्थ्यो भने तिमी आत्मनिर्भर बन नेपाल, तिमीले चाहिँ खाद्यान्नको लागि यस्तो चाहिँ पोका पुन्तुरा बोक्ने, प्याज लसुन चल्ला सल्ला यस्ता कुखुरा नेपालबाट इन्डियाबाट नलैजाऊ, तिमी चाहिँ आफै नेपालमा उत्पादन गर, नेपालमा चाहिँ खास मेसिनरी चिजहरू मात्रै लिन आऊ, खाद्यान्नमा चाहिँ नेपालमा नआऊ भनेर भन्नु पर्थ्यो नि। अहिले यहाँ तराईमा जाने हो भने अब सोका पुक्का पुन्तुरा दिनदिनै चाहिँ सीमा पार जाने, भन्सार महँगो छ, अनि छलेर ल्याउने, पुलिसलाई चाहिँ पैसा दिने, तस्कर तन्त्रमा चाहिँ तस्करीमा चाहिँ बाँचेको मुलुक हो नेपाल। यो अहिले यही दलीय व्यवस्थाले चाहिँ गराएको छ नेपाललाई बाँच्न कहाँ खाने। अब उतातिर चाहिँ महिलाहरू संसारभर गएर इज्जत बेचेर बाँच्ने, यतातिर चाहिँ तस्करी नगरेसम्म चाहिँ चुलो नबल्ने अवस्था कसले सिर्जना गर्यो? यो दलीय तन्त्रले खराब गर्यो, यो बहुदलीय संसदीय व्यवस्थाले खराब गर्यो। यहाँ दिशा पिसाब गर्न लागे पनि पैसा छान्नु पर्ने, पैसा छैन भने दिशा पिसाब गर्न नपाइने, यता गऱ्यो भने तैँले चाहिँ खुला दिशामुक्त क्षेत्र छ, तैँले किन गरिस् भनेर त्यसलाई चाहिँ फेरि अपराधी बनाउने, यस्तो किसिमको यो चाहिँ छ।
आशिका तामाङ आउँछ नि चस्मामा क्यामेरा लगाएर
यो अहिले यो कुरा सुन्दै सुन्दैनन्। त्यस भएर यहाँ चाहिँ अहिले हाम्रो आफ्नो हेर्ने हो कि नेपाल। अब तपाईँलाई चार चारचोटि चाहिँ नेपालले इन्डियाले चाहिँ नेपालमा नाकाबन्दी गरेको छ। एउटा महेन्द्रको पालामा दुईचोटि जवाहरलाल नेहरूले पनि लगाए, 2019 सालमा लगाए। जब पनि चाहिँ 17 सालमा चाहिँ पञ्चायती, 19 सालमा चाहिँ पञ्चायती संविधान जारी भएको थियो, त्यो ऋषिकेश शाहले लेखेको पञ्चायती संविधान जारी भएको थियो। उति बेलै चाहिँ जवाहरलाल नेहरूले चाहिँ नाकाबन्दी लगाए। त्यसपछि इन्दिरा गान्धीले 2027 सालमा लगाइन्। त्यसपछि चाहिँ फेरि अब उसले चाहिँ 47 सालदेखि 45देखि 47सम्म 16 महिना चाहिँ राजीव गान्धीले लगाए। अनि चाहिँ फेरि आएर चाहिँ त्यो उसले 72 सालमा चाहिँ उसले लगाए नरेन्द्र मोदीले।
मोदीले
भनेपछि उनीहरू नेपालको हित हेर्छन् कि आफ्नै हित हेर्छन्? उनीहरूले आफ्नो स्वार्थ हेर्छन् कि हाम्रो? अनि इन्डियाले त तपाईँलाई पकेटको खल्ती बनाएको छ, नेपाल सुरक्षित बजार बनाएको छ, नेपाललाई खल्तीमा राखेको छ, नेपाल कैसा है, ठिक है ठिक है, ठिक है ठिक है भन्ने खल्तीमा राखेको छ। त्यो कुरा तपाईँलाई मन्जुर छ? त्यसको लागि राष्ट्रिय मुक्ति आन्दोलन पनि आवश्यक छ। हामी स्वतन्त्र हौँ, सार्वभौम हौँ, हाम्रो सार्वभौमिकता अखण्डता जोगाउने हो भने त हामी त स्वतन्त्र नेपालीको रूपमा बाँच्नु पर्यो नि।
भनेको भारतको विरुद्धमा हामीले युद्ध लड्न आवश्यक छ। त्यसो
होइन, तपाईँले 6 महिना वर्ष दिन नाकाबन्दी गरिदिनुहोस्, भारतबाट तपाईँको भारतबाट उत्पादित वस्तुहरू एउटा पनि नकिन्नुहोस्, तपाईँले चाहिँ भारतीय वस्तुहरूको बहिष्कार गर्नुहोस्। नेपालमा तिन चुची नक्सा पनि फर्काइदिन्छ। यस्तो नगर भयो हामीभन्दा सबै त्यो डुबान पनि फर्काउँछ, अतिक्रमण फर्काउँछ, सबै गर्छ। तपाईँमा हिम्मत हुनु पर्यो नि तिनीहरूको चाहिँ सामान बहिष्कार गर्ने। खै विदेशीहरूको भरमा बाँच्ने, आफ्नो चाहिँ एउटा टुथपेस्टसम्म पनि नबनाउने, अनि चाकरी गर्ने कुरा ठुल्ठुला गर्ने, अनि राजनीति खुब गर्ने, अनि जनताको खुब शोषण गर्ने। यस्तो यो कलियुग, यो कालयुगलाई अन्त गर्नुपर्छ। यो अपराधी कलियुगलाई अन्त गर्नु भनेको त्यो राम राज्य व्यवस्था। राम राज्य भनेको सत्ययुग हो। अहिले हामीलाई सत्ययुग चाहिएको छ कि कलियुगमा हामी थाकिसक्यौँ, बाँच्न गाह्रो हो कलियुगमा। त्यस कारण हामीलाई सत्ययुग चाहियो। सत्ययुग भनेको राम राज्य चाहियो।
तर चाहिएर पनि पाइँदैन सत्ययुग, सत्ययुग फर्किनु, कलियुग सकिनु पऱ्यो नि त, सत्ययुग फर्किनु त।
किन चाहियो? तपाईँले पहिले कामना गर्नुहोस्। हाम्रोमा सत्य त कलियुग सकिसकेको छ, कलियुग सकिसकेको छ।
जो 5000 कति समथिङ वर्ष त भोग गरेको छ।
तपाईँ यता सुन्नुहोस्, तपाईँको हामीमा नेपालीमा एकता नभएर, हामीमा चाहिँ एक नेपाली हुने हो भने यो सबै कुरा हुन्छ। एकता नै शक्ति हो, सङ्गठन नै शक्ति हो, सङ्घीय शक्ति कलियुगे भन्दैछ त, गीताको चाहिँ यो मन्त्र हो। त्यसकारण हामी सबै एक हौँ, नेपाललाई माया गरौँ, यो चाहिँ देवभूमि, तपोभूमि, पुण्यभूमि, यसलाई चाहिँ माया गरौँ, यसलाई चाहिँ विश्वको सामुमा जराउँ र छिमेकी देशहरूको दाँजोमा हामी ठिङ्ग भएर उभियौँ र हाम्रो प्रतिव्यक्ति आय पनि वृद्धि गरौँ, हाम्रो आयु पनि वृद्धि गरौँ र चाहिँ नेपाल एउटा सम्पन्न, शक्तिशाली, समृद्ध राष्ट्रको रूपमा चाहिँ बाँचौँ। हामी चाहिँ विदेशमा कतै पनि अहिले के भन्छ, अमेरिकातिर जाँदाखेरि अमेरिकाले यस्तो विषय, ए बाबा कस्तो नेपालीहरू हो, के यहाँबाट तिमी विदेशमै चाहिँ जानको लागि, विदेशमै गएर मर्नको लागि जन्मेको हो? कस्तो किसिमको सोच बोकेका छौ? कस्तो यस्तो परनिर्भर सोच चाहिँ अहिले बाढिया छ। विदेश जान नपाउने हाम्रो चाहिँ परिवार डुब्छ, हामी खान पाउनु, लाउन पाउनु, विदेश जानु अनिवार्य छ। त्यस्तो उल्टो उल्टो पढाइया छ, किनभने यहाँको शिक्षै त्यस्तो छ, व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच छ। अब जति पनि पढेको मान्छे छ सबभन्दा पहिले धेरै पैसा उसैलाई चाहिने। मैले पढेको छु, मैले जनताको लागि केही गर्नुपर्छ उसले सोध्दैन, आफ्नो बाबुआमाको लागि केही गर्नुपर्छ सोध्दैन। त्यसकारण ऊ एकदमै स्वार्थी भएको छ, ऊ चाहिँ धन पिपासु भएको छ। त्यसकारण अहिलेको शिक्षा फेर्नुपर्छ अनि मात्रै हुन्छ। अब स्वास्थ्यको कुरामा पनि अहिले सबभन्दा बजेट चाहिँ स्वास्थ्यको क्षेत्रमा दिनुपर्ने। स्वास्थ्य भएपछि नै सबै कुरा हुन्छ, जिउ भए घिउ खान पाइन्छ, तर त्यो छैन। पहिले शिक्षामा खर्च गरेको छ, शिक्षा चाहिँ अब चाहिँ त्यो शिक्षक दरबन्दी कोटा राखिदिएको छ, अनि चाहिँ मान्छे आफू पढाउँदैन, यताउता घुम्छ, खेतर चाहिँ शिक्षक राख्छ, त्यस्तो किसिमको छ। सबै एजेन्डा शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा जम्मै किसिमको यहाँ नयाँ परिवर्तन, आमूल परिवर्तन गर्नुपर्छ र मात्रै नेपाल विकास गर्छ, नेपालमा शान्ति समृद्धि स्थायित्व हुन्छ, नत्र हुँदैन। त्यसकारण अब हामी सम्पूर्ण चाहिँ देशभक्त, स्वाभिमानी राष्ट्रवादीहरूलाई के भन्छु भन्दा हामी सबै एक हौँ, नेपालमा राम राज्य व्यवस्थामा लागौँ, चुपचाप लागौँ, यसमा शङ्का र देशको माया गर्ने हो भने राम राज्य।
अहिले संसदका गतिविधिलाई कसरी हेर्नु भएको छ? जस्तो अहिले संसदको गतिविधिलाई कसरी हेर्नु? संसदको गतिविधिलाई,
संसदको त फोहोर खेल भएको छ त्यहाँ चाहिँ होइन, त्यहाँ त खिचडी पाकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि,
त्यो माछा बजारमा चाहिँ गएर माछा कोही उफ्रिन्छ, कोही छ के छ के छ, त्यो उदाहरण दिने लायक त्यो छैन।
संसद भनेको माछा बजार हो। त्यस भए कोही माछा सुतेका छन्, कोही उफ्रेका छन्,
त्यो सबै माछा बजार हो त्यहाँ चाहिँ। अब अहिले हेर्नु न, अहिले के भएको छ, जो जुन चाहिँ भ्रष्टाचारी चाहिँ त्यो मानव तस्करी चाहिँ त्यो गृहमन्त्री चाहिँ राजीनामा दिए, नभए चाहिँ संसद चल्न दिँदैन भन्दै गर्दा उहाँ खुसु खुसु चाहिँ फेरि संसद पनि चलाइराखेको छ। त्यस्तो गाई जात्रा पारा कहाँ पाइन्छ? त्यो कारण यो व्यवस्थै खराब छ। यो खराब व्यवस्थाको खराब परिणाम हो त्यो। तपाईँले त्यही हेरेर दङ पर्नु भएको छ। तपाईँ फेरि ओहो हाम्रो संसदमा यस्तो भयो, उपद्रव भयो, नाङ्गो नाच भयो, खुब हेर्न पाइयो, रमाइलो भन्नुभएको छ। यस्तो नकारात्मक सोच चाहिँ नेपालीमा फैलिएको छ। त्यसकारण यो अन्त्य हुनुपर्छ। यस्तो खालको गाईयात्रै होइन, देशको हितमा हाम्रो गरिबी हट्नु पर्यो। अहिले गरिबीका मुद्दा, बेरोजगारीका मुद्दा, अन्याय अत्याचारका मुद्दा त्यहाँ केही हुँदैन, व्यक्तिगत स्वार्थको लागि हुन्छ।
तर चाकल मारेर बस्न थालेका छन् सांसदहरू। त्यहाँ चाहिँ अहिले कपालभाती गर्न थालेका छन्, पढ्न थालेका छन् भित्रै। एउटा विविध एउटा फरक फरक एङ्गलबाट एउटा अलिकता नयाँ खालको संस्करण देखेको छ संसद,
होइन, यो संसदको बारेमा मलाई केही भन्नु छैन, मलाई केही बोल्नु छैन।
नयाँ अभ्यास।
त्यो फोहोरी खेल गुलाई चलायो मुखभरि छिटा भन्छन् क्या, एउटा उखान छ, फोहोरलाई चलायो मुखभरि छिटा, त्यस्तै त्यस्तो त्यसको कुरा गर्नुहुन्न।
अब अहिले रवि लामिछानेलाई बचाउनको लागि के हस्ताक्षर अभियान चलाइरहेको छ, लाखौँ लाखले हस्ताक्षर गरे।
यसो छ, उनीहरूको मिसन 84 भनेर उनीहरूले चलाएका हुन्। अर्कोचोटि हामी चाहिँ 84मा चाहिँ सशक्त पार्टी भएर निस्कन्छौँ, यी पुराना पार्टीहरूलाई चाहिँ किनारा लगाउँछौँ भन्ने उनीहरूको मुद्दै हो। त्यही अनुसार हस्ताक्षर अभियान यताउता गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब संसदमा पनि बस्ने, उसैको विरोध गर्ने गरेका छ, दोहोरो भूमिका गरेका छ। बाहिर जाने भने त्यो संसदमा चाहिँ राजीनामा दिएर बाहिर आऊ, जनतासँग मिल अनि आन्दोलन गर, के के गर गर, संसदमा बस्ने पनि अनि त्यहाँ भत्ता पनि खाने, यतापट्टि चाहिँ यो भएन ऊ भएन पनि भनिराख्ने दोहोरो भूमिका छ। त्यो मिसन 84मा चुनावलाई मद्दत गर्दै आफ्नो सङ्गठन बलियो बनाउने मात्रै कुरा छ। जनताको पक्षमा त्यहाँ कुनै कुरा केही आएको छैन।
रासोपा जनताको पक्षमा छैन त्यसै।
जनताको पक्षमा हुने हो भने त जनताको कुरा चाहिँ त्यहाँ उनको लागु उनको बोलेकै केही सुनिन्न त त्यस्तो संसदमा किन जाने? जब कुरै केही सुनिन्न भने त्यस्तो संसदमा बसेर जनताको पैसा किन खाने? त्यस्तो खालको
तर त्यहाँ त धुरन्धर बोल्न जाने नेताहरू छन्।
होइन, नेताहरू भएर त देशलाई गरिब बनाए त, देशलाई टाट पल्टाए त, यो कुरा त मान्नुहुन्छ। देश गरिब छ, देश टाट पल्ट्यो, हाम्रो प्रतियोगिता कम छ, हाम्रो हैसियत कम छ, हाम्रो साख कम छ, हाम्रो अस्तित्व जोगाउन, नेपालको अस्तित्व जोगाउन हामीलाई चाहिँ सङ्कट परिराखेको छ। यहाँ चाहिँ धर्म सङ्कट मात्रै छैन, राजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ, सबै सङ्कटै सङ्कटमा हामी बाँच्नुपर्ने अवस्था छ।
ए गृहमन्त्रीले साँच्चीकै भिजा मान्छे बेचेका हुन् त त्यसो भए।
होइन, गृहमन्त्रीको त्यो चाहिँ अध्यागमनको मानव तस्करी होला अथवा भुटान शरणार्थी होला, जे होला, घटना त घट्यो त, भयो त। अनि त्यही त नैतिकताको प्रश्न उठेपछि त चुपचाप चाहिँ त्यो राजीनामा दिए के बिग्रन्छ?
अब अहिले त सरकारका विरुद्धमा बोल्नेहरूलाई च्याप च्याप समाउन थालेको छ घर घरै घर।
होइन, निरङ्कुश होइन, निरङ्कुश हो, त्यही भएर यी तपाईँले आफ्नो कुरा आफै खण्डन गर्नुभयो।
टिकटकमा बोल्नेहरूलाई पनि समाउन थालेको छ। अब तपाईँ मिडियामा बोल्नुहुन्छ,
यो त अहिले लोकतन्त्र छ, विकास गर्यो, यो गर्यो, बोल्न पाइन्छ, गणतन्त्र आयो, खुब छ, स्वतन्त्र छ, घुम्न पाइन्छ, अहिले भर्खर भन्दै हुनुहुन्थ्यो, अहिले आएर चाहिँ च्याप च्याप समात्ने छ भनेर भन्दै हुनुहुन्छ।
गणतान्त्रिक देश त नि
तपाईँको ठ्याक्क प्रति प्रश्न आइहाल्यो। त्यसकारण
टिकटकमा बोल्नेलाई समेत समाउन थाल्छ।
अहिले यो निरङ्कुश शासन छ, यहाँ अहिले दमन छ, घोर छ, चाहिँ सत्ताधारी चाहिँ सत्ता दमनकारी हुन्छ पनि भन्छन्।
सरकारको विरोध गर्यो भने तपाईँलाई पनि समाउन सक्छ।
होइन, यहाँ त बोल्नै नपाइने अवस्था छ त, त्यसको पनि त उपाय छ नि। जनता एउटा दुईटालाई बोले पो त्यो छ। सङ्घको नेपाल एकचोटि बोलेपछि, नेपाल जागेपछि लागेपछि त कसैको केही लाग्दैन। हाम्रो त सिद्धान्त के छ भन्दा हामी यहाँ अहिले प्रतिबन्धित चाहिँ पुलिसकोसँग ठेलमठेल गर्ने, सुरक्षा बलसँग गर्ने, त्यहाँ चाहिँ अब त्यहाँ गर्ने छैन। हाम्रो अहिंसात्मक असहयोग आन्दोलन हो।
अब जगतबहादुर थापा सरकार विरुद्ध बोल्नुहुन्छ, सरकारले जगतबहादुर थापालाई लर थुन्यो भने कोही बोल्दैन। हेर जगतलाई त थुन्यो, हामीलाई थुन्न सक्छ।
यसो छ, तपाईँको मिडिया हुनुहुन्छ नि, तपाईँ त म त पत्रकार सम्मेलनमा यहाँ अहिले मिडियामा आएको छु, तपाईँको रोबरमा यी सबै कुरा भएको छन् भने यसको खबरदारी गर्नु त तपाईँको कर्तव्य हो नि त।
तर सरकारका विरुद्धमा त एउटा सञ्चारकर्मी कहाँ लड्न सक्छ?
किन सञ्चारकर्मी एउटा होइन कि सिङ्गो सञ्चार जगत होला नि त। सञ्चार जगतमा अहिले चाहिँ त्यहाँ पाठकको, दिलभूषण पाठकको कुरा आयो, उनलाई वारेन्ट काटियो, अनि फेरि उहाँ त्यो उच्च अदालतले चाहिँ यो चाहिँ नगर्नु भनेको छ। त्यस्तै तपाईँमाथि म बोल्ने र चाहिँ अब यो भिडियो रेकर्ड गर्ने त उही कानुन लाग्छ तपाईँ र मलाई, त्यो फरक फरक लाग्दैन, तपाईँलाई पनि लाग्यो।
भनेपछि मलाई पनि घसिट्न खोज्नुभयो तपाईँ। हजुर
त्यसकारण त्यो चाहिँ दुइटै संरक्षण गर्ने एउटै कुरा त होला नि। त्यसकारण यसमा केही फरक छैन। हामी एक्लै छैनौँ, हामी सबै सँगै छौँ, सँगै बाँच्ने, सँगै बन्ने।
हजुर,
सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। मन्त्र छ त हाम्रो। सँगै बसौँ, सँगै खाउँ, सँगै हिँडौँ, सँगै शक्ति आर्जन गरौँ, सँगै यो खालको कुरो हाम्रो छ। अनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
हस्, समय दिनुभयो। हो
कति राम्रो छ, वसुन्धैव कुटुम्बमा छ। अनि चाहिँ अतिथि देवो भव, यत्र यत्र ठुल्ठुला चाहिँ मन्त्रहरूको बिचमा व्यवहारिक दिनदिनै प्रयोग हुने मन्त्र यस्ता छन्।
हुन्छ। केही
त्यसबाट हामीले कसैलाई, हामी व्यक्तिगत स्वार्थको लागि अहिले हामी व्यक्तिगत कसैलाई निन्दा गरेका छैनौँ, व्यक्तिगत गाली गरेका कसैलाई छैनौँ। हामीलाई तपाईँले के कारणले तपाईँले सुने, हामीले अन्याय अत्याचार परेकोमा व्यवस्थै खराब छ, यो दलीय तन्त्र असफल भयो भन्न नपाइने, यो के चाहिँ हामीले कसैको व्यक्तिगत चाहिँ गाली गरेका छौँ?
व्यवस्थाका विरुद्धमा बोल्नेलाई राजद्रोहको मुद्दा लाग्न सक्छ।
व्यवस्था खराब भयो भन्न पाइने, व्यवस्था खराब भयो भन्न नपाइने, यसलाई सुधार गर्नुपर्छ भन्न नपाइने, अनि हाम्रो नेपालीहरूको भविष्य अन्धकार भयो यसलाई उज्यालो बनाउनुपर्छ भन्न नपाइने, यी खालका कुराहरू त तपाईँले चाहिँ अब यो हाम्रो वैयक्तिक चाहिँ व्यक्तिगत चाहिँ अभिव्यक्तिको स्वतन्त्रता भेट्ने कुरा हुन्। यो संविधानले दुईटा कुरा तपाईँलाई चाहिँ ग्यारेन्टी गरेको छ। एउटा अभिव्यक्तिको स्वतन्त्रता धारा 270 अधीन, अर्को 274 को अधीन चाहिँ हामी शान्तिपूर्वक चाहिँ सङ्गठन गर्न पाउने अधिकार छ। त्यो त यही चाहिँ संविधानले दिएको अधिकार पऱ्यो गरेको छ। हामी त्योभन्दा बाहिर गएका छौँ? भन्नुहोस्, गएका छौँ?
नेतालाई गाली गर्न पाइएन नि त, गाली गर्दा त जान्छ नि त।
होइन, नेता त समग्रमा उनको प्रवृत्ति विरुद्ध हामी गाली गरेको हो। अरे त खड्ग प्रसाद अली, त चोर होस्, त बदमास होस्, यस्तो होस्, हामी नाम लिएर कसैको गाली गरेका छौँ? हामी कसैको व्यक्तिगत, हामी व्यवस्था विरुद्ध छौँ, हामी यो दलीय तन्त्र विरुद्ध छौँ। यो असफल भइसक्यो, यसलाई चाहिँ फेरौँ, अब हाम्रो रामराज्य व्यवस्था चाहिँ कायम गरौँ भन्ने खालको कुरो पो हामी राखेका छौँ त।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, निकै महत्त्वपूर्ण अभिव्यक्तिहरू आम दर्शकमा सुनाउनु भयो। सम्भवतः दर्शकले हेरिसके पछाडि खुसी हुनुहुन्छ होला, केही न केही ज्ञान पक्कै हासिल गर्नुहुन्छ होला। समय दिनुभयो संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यति कुरा चाहिँ राख्न दिनुभयो, हजुरलाई पनि धन्यवाद। जय होस्, जय श्रीराम।
छुट्छु, नमस्कार।